यो जग्गा लिलामी भयो नि त, निकाल्न सकेन हामीले।
ए।
अनि त्यहाँबाट ब्याङ्कले चाहिँ उठाउन चाहिँ आएको छैनन्, उठाउने भन्ने कुरो छ।
ए।
अनि पैसा तिर्न सके होइन, त्यही हो, बास छैन हाम्रो, त्यही हो।
यहाँ कति परिवारलाई, सबै तपाईँहरू यहाँ भएका सबै परिवारलाई हो कि तपाईँहरूको मात्र हो कि?
यो हाम्रो मात्रै हो क्या सर, देवरले राखेर देवरलाई देवरलाई गाडीले हानेर मऱ्यो भर।
ए, तपाईँको व्यक्तिगत यसमा? ए।
अनि हामी अब के अरे जागिर छैन, केही छैन, दिनभरि कमाउने बेलुका खाने। अनि त्यहाँबाट देवरलाई मरेपछि निकाल्नै सकेन हामीले।
त्यही त समस्या भन्दा अनि तपाईँले यसमा के भइरहेको छ? अदालतमा छ कि कहाँ छ त यो अहिले?
यो त हजुर अँ छ कि, अनि हामीलाई उठाउने अरे भनेर भनेको थिएँ।
अदालतमा छ कि?
अनि त्यहाँबाट यो ब्याङ्कमा छ, हामीले निकाल्न सकिएन, हाम्रो अब कमाइ छैन, बुढा पनि जाँड खाने, जागिर सागिर छैन होइन, दिनभरि कमाएर बेलुका खाने मान्छेले निकाल्न सकिएन, ब्याज स्याज भएछ, त्यही झिक्न सकिएन, त्यही हो हाम्रो बास गह, त्यही हो भन्न मन लागेको कुरा।
तपाईँको यो ब्याङ्कमा छ तपाईँको यो? ए। ए, हुन्छ, म तपाईँले उकिल राख्नु भएको छ कुनै मुद्दामा लागि? उकिल छ कि छैन तपाईँसँग?
खै थियो होला उकिल त है अब त्यो।
यसको कानुनी कुरा के रहेछ? छैन भने पनि मद्दत गर्दा मेरो सचिवालय छ यहाँ, म नहुँदा पनि मेरो सचिवालय तपाईँलाई थाहा छ कि छैन? बसेनीमा मेरो सचिवालय छ। तपाईँ जस्तै समस्यामा परेको
हामी एकदम पीडित छौँ कि सर, एकदम हाम्रो यति नै हो बास, कहीँ पनि छैन हाम्रो, किन खुबी पनि छैन हेर्नु है, न जागिर भए किन्ने हो होइन, अब बेरोजगारी मान्छे बेल्चा नचलाई इँटाको भारी नबोकी खाना नपाउने मान्छेले कति कमाएर कति जम्मा गरेर कति तिर्न सकिन्छ त नि ल भन्नु त।
म अहिले मात्र होइन कि
अनि देवर बाठो टाठोलाई गाडीले हानेर अब मरिहाल्यो, अनि हामीले निकाल्न सकिएन। अनि त्यहाँबाट ब्याज स्याजले गर्दा अब केही महिनापछि घर भत्काइदिने भनेर भन्थे के अरे, अनि हामीले दलितलाई त भत्काउनु अरे भनेर कुरा गरेको थिएँ के अरे मैले। अब पैसा चाहिँ छैन, ब्याज स्याजले चाहिँ उठाउन चाहिँ लाग्यो क्या हामीलाई ब्याङ्कले, यही भरतपुरको उकालोको ब्याङ्क हो।
मैले अघिल्लो चुनावबाट नै तपाईँहरू यहाँ बसेको मान्छेहरूलाई केही समस्या पर्यो भने भनेर।
यो भिडियो भने छोटो थियो, तर यो भिडियो मार्मिक थियो, किनभने आम नेपाली जनताहरूका गुनासा चाहिँ यति मात्र होइनन्, धेरै गुनासाहरू आउने गर्छन् हैन। अब त्यही कल कारखानाहरू सबै पुराना पार्टीहरूले बेचिसके हैन, खाइसके, आफ्नो भुरो भरिसके। अब आम जनताहरूले पाउनुपर्ने दुःख त हामीले पाइरहेका छौँ। अहिले कहीँ रोजगार मिल्थ्यो भने पक्कै पनि यो गुनासो सुन्नुपर्ने थिएन होला। अब रोजगार छैन हैन। अब बेल्चा हान्ने कुरा गर्नुभयो, त्यो बेल्चा हान्ने कुरा पनि सदादिन त पाइँदैन, फेरि कहिले पाउँछ कहिले पाउँदैन हैन। त्यो कारणले गर्दा अहिलेका नयाँहरूलाई अलिकति हामीले आशा र विश्वास र भरोसा गरेका छौँ, किनभने उहाँहरूले काम गरेको त हामीले देखेका छैनौँ, तर हुन्छ कि त भन्ने चाहिँ आशा छ हैन। अब एकचोटि हेरौँ न त हैन, एकचोटि हेरौँ, गर्नुहुन्छ या गर्नु हुँदैन त्यो देखिजाला भोलि हैन। यदि गर्नु भएन भने भोलि खबरदारी पक्कै पनि गर्नुपर्छ हामीहरूले हैन। त्यसैले आम हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको स्वयं हाम्रो पनि यस्तै कुराहरू धेरै छन् क्या हैन। धेरै गुनासाहरू, स्वास्थ्यमा गुनासाहरू छन् हैन, शिक्षामा गुनासाहरू छन्, रोजगारमा अहिले यो भइहाल्यो हैन, गुनासाहरू छन्, ऋण नतिर्ने ऋणको समस्याहरू छ धेरै। हाम्रो देश भित्रभित्रै एकदम गाह्रोको विषय बनेको छ क्या हैन। त्यो विषयले गर्दा अहिले हामीलाई मेरो विचारको कुरा र मेरो प्रतिक्रिया है, म गलत हुन सक्छु, मैले बारम्बार यी भिडियोहरूमा भनिरहेको हुन्छु, किनभने हामीले एकचोटि नयाँलाई हेरौँ न त हैन। पुरानालाई त बाउ बाजेले हेर्दै आएको हो, हामीले पनि हेऱ्यौँ केही वर्ष हैन, फेरि पनि अब कति हेर्नु त, एकचोटि हामीले नयाँलाई हेरौँ, नयाँलाई विचार गरौँ के कस्तो गर्नुहुन्छ। 5 वर्ष पर्ख्यौँ, 5 वर्षसम्म फेरि पनि गर्नु भएन भने हामीले त्यो बेलामा चाहिँ खबरदारी गर्नुपर्छ हैन भन्ने विषय हो। र आजको यो भिडियो यही एन्ड गर्छु। तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला।